प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बारेमा भयो यस्तो खुलासा। प्रधानमन्त्री प्रचण्डलाई चीनका राष्ट्रपतिले के भने, यस विषयमा पूरा जानकारी। माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध सर्वोच्च अदालतले दियो यस्तो आदेश। एसियाली खेलकुदका लागि सन्दीप लामिछाने र सागर चीन प्रस्थान। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सिपिसीका नेताबीच भेटवार्ता। बालेनको आलोचना गर्दै ओलीले भने दम्भ र घमण्डले मानिसलाई सिद्ध्याउँछ। आन्दोलन गरिरहेका शिक्षक सङ्घको छलफलपछि काङ्ग्रेसले भन्यो विधेयक परिमार्जन हुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने सरकारको ध्यान सत्ता टिकाउन मात्र छ। राष्ट्रपतिले आममाफी दिएको बारे छलफल गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले बोलायो संयुक्त बैठक। चीन पुगेर भारत र चीनबीचको सम्बन्धबारे के भने प्रधानमन्त्री प्रचण्डले, यस विषयमा पूरा जानकारी। काठमाडौँको फोहोर व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चासो। दर्शकबिन नमस्कार, एभरेस्ट न्युज नेपालको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकबिन आज भने आजका केही महत्त्वपूर्ण र काम लाग्ने समाचारका साथ उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र अहिले तपाईँ कुन देशबाट कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रिया लेख्नुहोला। आउनुहोस् दर्शकबिन, समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। सर्वोच्च अदालतले ललिता निवास जग्गा काण्डमा पूर्व प्रधानमन्त्री माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा दर्ता नभएको विषयमा कारण देखाउ आदेश गर्दै लिखित जवाब माग गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले आज ललिता निवासको जग्गा काण्डमा पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दर्ताको विषयमा सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको हो। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा काण्डमा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति दिएको उल्लेख गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। उक्त रिट निवेदनमाथिको प्रारम्भिक सुनाइपछि अदालतले सरकारका नाममा लिखित जवाब माग गर्न आदेश दिएको हो। अदालतले यसअघि दर्ता भएको दुईवटा रिट निवेदनलाई साथ राखी पेशी गर्न आदेश गरेको छ। रिट निवेदनमा पूर्व प्रधानमन्त्री विरुद्ध पूरक अभियोग दर्ता गर्न आदेश दिनुपर्ने माग गरिएको छ। दर्शकबिन यसैगरी राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछाने एसियाली खेलकुदमा भाग लिन चीन प्रस्थान गरेका छन्। उनीसहित अर्का खेलाडी सागर ढकाल मङ्गलबार चीनतर्फ लागेका छन्। सन्दीपमाथिको बलात्कारको मुद्दाको पेशी पटक पटक सर्दा अन्तिम फैसला समेत हुन सकेको छैन। यस्तो हुँदा आफूलाई मानसिक रूपमा खेलका लागि तयार नभएको बताउँदै उनले चीन नजाने अडान राखेका थिए। तर नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्कासँगको भेटपछि सन्दीप एसियाली खेलकुदका लागि चीन जान राजी भएका छन्। अध्यक्ष चन्द र सचिव खड्काले देशका लागि प्रतिनिधित्व गर्न आग्रह गरेपछि उनी राजी भएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समिति र संसदीय समितिको संयुक्त बैठक बोलाएको छ। बुधबार बेलुका 4 बजे पार्टी केन्द्रीय कार्यालयमा संयुक्त बैठक बोलाएको महामन्त्री मकुल ढकालले बताएका छन्। उनका अनुसार संविधान दिवसको दिन राष्ट्रपति रामचन्द्र पौडेलबाट दिएको आममाफी र पार्टीले दस्तावेज निर्माणका लागि सुझाव सङ्कलनका लागि जिल्लामा गएका केन्द्रीय नेताहरूको रिपोर्टबारे छलफल हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसरमा बाँकी जेल सजाय छुट दिएपछि 670 जना जेलमुक्त भएका छन्। उक्त अवसरमा जन्मकैदको सजाय पाएका व्यक्तिले पनि उन्मुक्ति पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रबाट खटाएका 19 जना नेतालाई बुधबारदेखि आइतबारसम्म बसेर सुझाव सङ्कलन गरेर ल्याउने जिम्मेवारी दिएको थियो। सांसद र केन्द्रीय सदस्यले ल्याएका सुझावलाई पार्टीको राजनीतिक वैचारिक दस्तावेजमा समावेश गरिने महामन्त्री ढकालको भनाइ छ। ढकालका अनुसार सभापति रवि लामिछानेलाई रोल्पा, उपसभापति डोलप्रसाद अर्याललाई पर्सा, महामन्त्री ढकाललाई कालीकोट, संसदीय दलका उपनेता विराजभक्त श्रेष्ठलाई बैतडी, प्रमुख सचेतक सन्तोष परियारलाई कपिलवस्तु, सहमहामन्त्री करविन्द्र बुढाकोटीलाई कञ्चनपुर, सुमना श्रेष्ठलाई कैलाली, शिशिर खनाललाई रसुवा, डाक्टर सोडिम वाग्लेलाई तनहुँ, मनिष झालाई पर्वत, गणेश पराजुलीलाई ओखलढुङ्गाको जिम्मेवारी दिएको छ। यस्तै चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया कम्युनिस्ट पार्टीको मुख्य पात्र मानिने ग्लोबल टाइम्सलाई अन्तर्वार्ता दिएका छन्। उक्त अन्तर्वार्तामा प्रचण्डलाई भारत र चीन सम्बन्धका बारेमा पनि सोधिएको छ। प्रचण्डलाई सोधिएको थियो, भारत चीन सम्बन्धलाई हेर्दा नेपालले यसलाई कसरी लिन्छ भन्ने चिन्ता धेरै व्यक्त गरेका छन्। प्रचण्डले जवाब दिएका छन्, नेपाल भारत र चीनसँगको सम्बन्ध असंलग्न परराष्ट्र नीति, शान्तिपूर्ण अस्तित्व र असल छिमेकीको सिद्धान्तमा आधारित छ। नेपालले दुवै देशको स्वतन्त्र सम्बन्ध कायम राखेको छ। एउटा देशसँगको राम्रो सम्बन्धले अर्को देशलाई असर गर्दैन। दुवै देश घनिष्ठ मित्र र विकासका महत्त्वपूर्ण साझेदार हुन्। हामी दुई देशसँग द्विपक्षीय आधारमा सम्बन्धलाई निरन्तरता दिनेछौँ। कुनै पनि देशसँग कुनै मतभेद भएमा हामी मैत्रीपूर्ण द्विपक्षीय वार्ताबाट समाधान गर्छौँ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले सुन प्रकरणमा छानबिन गर्न नचाहेको आरोप लगाएका छन्। आज एमालेको बागमती प्रदेश अधिवेशनको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले सरकार अहिले सुन काण्डको छानबिन गर्न पाइँदैन भन्न थालेको आरोप लगाएका छन्।
उनले सुन तस्करी गर्नको लागि नागरिकता दिएर मान्छे तयार गर्ने व्यापारी के हो भन्दै प्रश्न समेत गरेका छन्। राष्ट्र ब्याङ्कसँग एउटा मात्र सुन पगाल्ने मेसिन हुँदा तस्करहरूसँग पाँचवटा कसरी भयो भन्नेमा समेत ओलीले आशंका व्यक्त गरेका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गिरिबन्धुको पनि फाइल खोल्न समेत चुनौती दिएका छन्। गिरिबन्धुको फाइल खोले पनि गठबन्धनकै नेताहरू नै जेल जाने दावी गर्दै उनले एमालेलाई केही असर नगर्ने जिकिर समेत गरे। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमा दम्भ र घमण्ड उच्च रहेको टिप्पणी गरेका छन्। आज काठमाडौँमा आयोजित एमाले बागमती प्रदेश अधिवेशनलाई सम्बोधन गर्ने क्रममा उनले बालेनको टिप्पणी गरेका छन्। दर्शकबिन, अन्तत नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चर्को आलोचना गरेका छन्। यस्तै सरकार र आन्दोलनरत चिकित्सकहरूबीच सहमति भएको छ। मरिपाट शिक्षण अस्पताल लगायतका स्थानमा चिकित्सकमाथि आक्रमण गर्नेलाई कानुन अनुसार कारवाही गर्ने सहमति भएको छ। आज गृह मन्त्रालयमा गृहमन्त्री श्रेष्ठ, स्वास्थ्य मन्त्री मोहन बस्नेत, चिकित्सक सङ्घ लगायतका प्रमुख तथा प्रतिनिधिहरूबीच भएको बैठकले चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि आक्रमण गर्नेलाई कारवाही गर्ने स्रोतले जनाएको छ। छलफलमा चिकित्सक र स्वास्थ्य संस्थामाथि जहाँ आक्रमण भएको त्यहाँ कानुन अनुसार कारवाही गर्ने सहमति भएको हो। गत हप्ता हेटौडा, लमजुङ, बुटोल, धनगढी र पछिल्लो समय बिहान पोखरा मणिपाल अस्पतालमा चिकित्सक उप कुटपिट भएको छ। दर्शकबिन, अन्तत पछिल्लो समयमा यस्तो खुलासा भएको छ। 60 किलो सुन तस्करी गरेको आरोपमा 29 जनामाथि मुद्दा दर्ता भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 60 किलो सुन तस्करी काण्डमा 50 जनालाई प्रतिवादी बनाउने गरी प्रतिवेदन दिएको भए पनि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले 29 जना विरुद्ध मुद्दा दर्ता गरेको हो। प्रतिवादी बनाएका 29 जना मध्ये 26 जना प्रहरीको हिरासतमा रहेका छन् भने 3 जना फरार रहेका छन्। सो काण्डमा 32 जना पक्राउ परेका थिए। पक्राउ परेका मध्ये 6 जनालाई मुद्दा नचलाउन सीआईबीले नै सिफारिस गरेको थियो। सबै आरोपितमाथि सुन तस्करी गरेकोमा 3 अर्ब 50 करोड 2 लाख रुपैयाँ, स्कुटरको ब्रेकसुको भन्सार समेत जोडेर थप 28,75,000 रुपैयाँ गरी कुल बिगो 3 अर्ब 50 करोड 30 लाख रुपैयाँ रहेको जिल्ला अदालतमा पेश भएको अभियोग पत्रमा उल्लेख छ। प्रहरीले आरोपितमाथि बरामद भएको हरेक अरू सुन पनि तस्करी गरेको आरोप लगाएको छ। सीआईबीले सुन तस्करी प्रकरणको अनुसन्धान प्रतिवेदन गत बुधबार सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। एकीकृत कसुर पुष्टि भएमा सबैभन्दा बढी सजाय हुने कसुरमा थप आधा सजाय समेत जोडिन्छ। एक पटक अपराध गरेको आरोपमा थुम्चिन छिरिङको हकमा प्रहरीले थप सजाय माग गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीका नेताहरूमाथि उठाएका विषयमा गम्भीर रूपमा अनुसन्धान सुरु गरेको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले श्रेष्ठले पार्टीका नेताहरूमाथि लगाएको आरोपका सम्बन्धमा गम्भीर रूपमा अनुसन्धान भएको भन्दै सत्यतथ्य प्रमाणित भई कारवाही गर्ने समेत बताए। उनले जिम्मेवार पार्टी भएकाले श्रेष्ठले राखेका कुरालाई पार्टीले गम्भीर रूपमा लिएको र अनुसन्धानमा कुनै पनि व्यक्तिको नाम आए पनि अनुसन्धान नरोकिने जिकिर गरे। पार्टीबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाको नाम जोडेर मन्त्री बनाउन 2 करोड रुपैयाँ मागेको बताएका थिए।